नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला।
नक्कली भुटानी शरणार्थी प्रकरणमा शीर्षस्थ तानिएपछि राजनैतिक लबिङ तीव्र बनेको छ। विशेष गरी पार्टी सचिव तथा पूर्व मन्त्री टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पुर्जी तथा उपाध्यक्ष रामबहादुर थापाको संलग्नताबारे पनि अनुसन्धान शुरू भएपछि एमाले सरकारमाथि दबाव नै बढाएको छ। यसबीचमा पार्टी अध्यक्ष केपी ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दुई पटक भेटिसक्नु भएको छ। त्यसै क्रममा शनिबार पनि भेट भएको छ। शनिबारको भेटमा अध्यक्षले फेरि सो अनुसन्धानबारे चासो व्यक्त गर्नुभएको छ। शनिबारको भेटमा अध्यक्ष ओलीले यस प्रकरणमा भइरहेको अनुसन्धानबारे आफ्नो कन्सर्न राखेको प्रधानमन्त्री दाहालले बताउनुभयो। उहाँले प्रधानमन्त्रीसँगको भेटमा कोहीले पनि कसैलाई बचाइदिनुहोस् भनेर नभन्ने बताए पनि आफू कुनै दबावमा नपर्ने जिकिर गर्नुभएको छ। भेटघाट लगत्तै काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारका ठूला फाइलहरू खुल्दै जाने दावी गर्नुभएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण ट्रेलर मात्रै हो भन्नुभएका प्रचण्डले अरू फाइलहरू पनि खोलेर फिल्म देखाउने भन्दै व्यङ्ग्य गर्नुभयो। यता नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने आफू कसैलाई पनि बचाउन लागेको भन्ने हल्ला गलत भएको बताउनु भएको छ। प्रचण्डसँग गत बिहिबारको भेटमा रायमाझी कतै भागेर नजाने दावी गर्दै पक्राउ पुर्जी जारी भएकोमा आक्रोश व्यक्त गर्नुभएका ओलीले शनिबार भने फरार रहेका रायमाझीको अवस्थाबारे आफू अनभिज्ञ रहेको बताउनु भएको हो। सत्ता गठबन्धनका शीर्ष नेताहरूबीचको बैठकमा संघीय संसदको बैठकलाई कसरी चलाउने भन्ने बारेमा छलफल भएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा संसदको बैठकमा सरकारको सिद्धान्त र प्राथमिकताका बारेमा प्रस्तुत गर्ने विषयमा छलफल भएको छ। बैठकमा संसदमा आइतबार प्रस्तुत हुने आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा छलफल भएको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बताउनुभयो। त्यसक्रममा प्रधानमन्त्रीले अहिलेको बजेट र नीति कार्यक्रममा के कुरालाई प्राथमिकता दिने भनेर सुझाव माग्नु भएको थियो। यस्तै बैठकले प्रधानमन्त्रीले तत्काल विश्वासको मत लिनुपर्ने आवश्यकता नरहेको निष्कर्ष निकालेको छ। रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीलाई विश्वासको मत लिनुपर्ने दबाव बढ़िरहेको छ। तर बालुवाटार बैठकपछि संचारकर्मीसँग कुराकानी गर्दै पाण्डेले प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने कानून नभएको प्रस्ट्याउनुभयो। सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले नक्कली शरणार्थी प्रकरणमा संलग्न जो कोहीमाथि कारवाही हुने बताउनु भएको छ। पूर्व सभामुख समेत रहनुभएका महराले सरकारभित्र वा बाहिर जो भए पनि दोषीमाथि कारवाही हुने बताउनु भएको हो। संवाद डबलीले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले सो प्रकरणमा संलग्नलाई कारवाही गर्ने कुरा कुनै पनि खालको भेदभाव नहुने बताउनुभयो। महराले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समर्थन फिर्ता लिँदैमा सरकार नढल्ने पनि बताउनु भएको छ। रासोपाले समर्थन फिर्ता लिए पनि बहुमत रहेकाले वर्तमान सरकार कायमै रहने उहाँको भनाइ छ। सरकारलाई विश्वासको मत लिन कुनै पनि समस्या नभएको पनि उहाँले उल्लेख गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठबीच भेटवार्ता भएको छ। सुदूरपश्चिम सरकार विस्तारको विषयमा शनिबार उनीहरूबीच छलफल भएको हो। छलफलमा नागरिक उन्मुक्ति पार्टीका सुदूरपश्चिम सांसदहरू पनि उपस्थित थिए। पार्टी प्रवक्ता दामोदर पण्डितले प्रधानमन्त्रीसँग समसामयिक विषयमा छलफल भएको बताउनुभयो। उहाँले सुदूरपश्चिम सरकार विस्तारको क्रममा रहेको र त्यसमा नागरिक उन्मुक्तिले पाउने भागवण्डाका विषयमा पनि छलफल भएको छ। प्रवक्ता पण्डितले सुदूरपश्चिम सरकारमा पार्टीले दुई मन्त्रालय दावी गरेको बताउनुभयो। त्यस्तै दिल्ली बजार कारागारमा रहेका पार्टीका संरक्षक रेशम चौधरीको रिहाईका विषयमा पनि छलफल भएको छ। प्रदेशसभाबाट विश्वासको मत पाएसँगै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मन्त्री परिषद विस्तारको तयारी गर्नुभएको छ। गत 14 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएका उहाँले साता दिनभित्रैमा सरकारले पूर्णता पाउने बताउनु भएको थियो। सरकारका प्रवक्ता तथा बिना विभागीय मन्त्री सरस्वती अर्याल तिवारीले गठबन्धन दलहरूबीच मन्त्रालय बाँडफाँड लगायत विषयमा लगभग टुंगिएको बताउनुभयो। गठबन्धनमा आन्तरिक तयारी भइरहेको र मन्त्री परिषदले चाँडै पूर्णता पाउने पनि उहाँले बताउनु भएको छ। मन्त्री परिषदले पूर्णता पाएर मन्त्रीहरूको कार्य जिम्मेवारी सम्हालेपछि सरकारका काम कारबाहीले गति लिने उहाँको भनाइ छ। मुख्यमन्त्रीले प्रदेशसभाबाट विश्वासको मत पाइसकेका कारण अब मन्त्री परिषद विस्तारमा ढिलाइ नहुने र सहज रूपमा अघि बढ्ने उहाँको भनाइ थियो। माओवादी केन्द्रका प्रदेशसभा सदस्य एवं पूर्व मन्त्री रेशम जुगजालीले गठबन्धन दलहरूबीच मन्त्रालयको भागबण्डा मिलिसकेको दावी गर्नुभएको छ।
राष्ट्रिय गौरवको हुलाकी राजमार्गमा हालसम्मको भौतिक प्रगति 70% पुगेको छ। 1857 किलोमिटर मध्ये अहिलेसम्म 957 किलोमिटर कालोपत्र सकिएको छ। हुलाकी राजमार्ग आयोजना निर्देशनालयले वन क्षेत्रमा केही समस्या रहेकोले सो क्षेत्रमा सड़क बनाउन र लामो समयदेखि अल्पत्र पुल सम्पन्न हुन बाँकी रहेको जनाएको छ। अहिले अन्यल भएका ठाउँ बाहेक अन्य स्थानको सड़क कतै निर्माण भइरहेको छ भने कतै निर्माणको क्रममा छ। आयोजनाका प्रमुख चुडाराज ढकालका अनुसार अहिलेसम्म 211 किलोमिटर र 70 पुल निर्माणका लागि ठेक्कामा जान बाँकी छ। रेखाङ्कनमा पर्ने चितवन नवलपुर खण्ड, कपिलवस्तु बाँके र दाङ वनको क्षेत्रमा स्वीकृति नपाएका कारण निर्माण अघि बढेको छैन। राष्ट्रिय गौरवको हुलाकी राजमार्ग पहिले हुलाकी पुल आयोजनाका रूपमा रहेको थियो। आर्थिक वर्ष 2065-66 मा भएको समझदारीमा भारतीय प्राविधिक र निर्माण व्यवसायी उताबाट आएर बनाउने भन्ने योजना थियो। तर भारतीय पक्षले बीचैमा छाडेर फर्किएपछि आर्थिक वर्ष 2073-74 मा हुलाकी राजमार्ग आयोजना निर्देशनालय बनेर सरकारले बाँकी निर्माण अघि बढाएको थियो। आर्थिक वर्ष 2079-80 सम्ममा सम्पन्न गर्ने लक्ष्य लिएकोमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भने विगतका वर्षमा कोभिडको कारणले निर्माण हुन नसकेकाले पनि राष्ट्रिय गौरवका आयोजनाको लक्षित समय बढाउनु पर्ने बताएको छ। नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक एआईजी श्यामलाल गेवालीको नागरिकताको जन्ममिति फरक पारी सरकारी निकायलाई झुक्क्याई जागिर खाएको भन्ने समेत बेहोराको उजुरी अख्तियार दुरूपयोग अनुसन्धान आयोगले तामेलीमा राखेको छ। नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक गेवालीले नागरिकताको जन्ममिति फरक पारी सरकारी निकायलाई झुक्क्याई जागिर खाएको भन्ने समेत बेहोराको उजुरी सम्बन्धमा अख्तियारले प्रारम्भिक छानबिन सम्पन्न गरी आयोगको वैशाख 14 गतेको निर्णय अनुसार पछि थप प्रमाण फेला परेमा कानून बमोजिम हुने गरी हाललाई सो उजुरी तामेलीमा राखिएको हो। त्यसबारेको जानकारी अख्तियारले नेपाल प्रहरी प्रधान कार्यालय नक्साललाई वैशाख 15 गते पत्र मार्फत गराएको छ। मुद्दामा क्लिन चिट पाएपछि एआईजी गेवालीले आफूलाई अख्तियारले न्याय गरेकोमा खुसी व्यक्त गर्नुभयो। चामलको मूल्य एक महिनामै प्रति बोरा करिब 400 रुपैयाँसम्मले बढेको छ। नेपाल खुद्रा व्यापार संघले चामलको मूल्य गत चैतको मूल्यभन्दा वैशाखमा 375 रुपैयाँले बढेको बताएको छ। चैतमा प्रति केजी 95 रुपैयाँ पर्ने त्रिशुली पोखरेली चामल अहिले प्रति केजी 105 रुपैयाँ पुगेको छ। स्टिम जीरा मसिनो चामल गत चैतको तुलनामा प्रति केजी 15 रुपैयाँले बढेर 90 रुपैयाँ पुगेको छ। यस्तै लङ ग्रेन बासमती चामल प्रति केजी 5 रुपैयाँले बढेको छ। व्यापारीहरूले भने फरक फरक मूल्य राखेर बिक्री गरिरहेका छन्। संघले तोकेको भन्दा तेब्बर मूल्य बढाएर व्यापारीहरूले बिक्री गर्ने उपभोक्ताको गुनासो छ। सरकारले मूल्य नीति नल्याउँदा र व्यापारी र बिचौलियाले आफू खुसी राखेर मूल्य बढाउँदा उपभोक्ता ठगिरहेको आरोप छ। नेपाल फ्लोर मिल एसोसिएसनले बजारमा नेपाली उत्पादन आउन सुरु भएपछि गहुँको मूल्य घट्न थालेको बताएको छ। यससँगै गहुँबाट उत्पादित मैदा र आँटाको मूल्य समेत सस्तिन थालेको छ। यतिबेला बजारमा धमाधम नेपाली उत्पादन आइरहेको छ। फलस्वरूप गहुँको मूल्यमै यसबाट उत्पादित वस्तुको मूल्य समेत घट्न थालेको हो। यसअघि प्रति किलो 55 रुपैयाँसम्म पुगेको गहुँको मूल्य नयाँ उत्पादन आएपछि 45 रुपैयाँसम्म सस्तिएको छ। यससँगै यसअघि प्रति किलो 100 रुपैयाँ आसपास पुगेको मैदा र आँटाको मूल्य पनि प्रति किलो 70 रुपैयाँसम्म पुगेको हो। नेपाल फ्लोर मिल एसोसिएसनका वरिष्ठ उपाध्यक्ष दिनेश कुमार अग्रवालले नयाँ उत्पादन आएपछि आँटा र मैदाको मूल्य घट्न थालेको बताउनुभयो। र बेलायतका राजा चार्ल्स तृतीयको राज्याभिषेक गरिएको छ। सेन्ट्रल लन्डनको ऐतिहासिक गिर्जाघर वेस्टमिनिस्टर एबीमा आयोजित समारोहमा राजा चार्ल्सले राज्याभिषेकका साथ राजमुकुट समेत पहिरिनु भएको छ। सो विशेष समारोहमा करिब 100 मुलुकका राष्ट्राध्यक्ष सहित विश्वभरबाट झण्डै 2000 विशिष्ट पाहुनाहरूको सहभागिता रहेको थियो। त्यहाँ हजारौं मानिसहरू पनि लन्डनमा भेला भएका थिए। समारोहमा राजा चार्ल्सकी पत्नी क्वीन कन्सोर्ट क्यामिलालाई पनि राजमुकुट पहिराइएको छ। 2.23 किलो तौलको सुन र हिरा जवाहरात जडित श्रीपेच राजाहरूले राज्याभिषेकको बेला मात्रै पहिरिने गर्दछन्। राजमुकुट पछिल्लो पटक सन् 1953मा महारानी एलिजाबेथले उहाँको राज्याभिषेकमा पहिरिनु भएको थियो। बेलायतमा गएको 900 वर्षदेखि वेस्टमिनिस्टर एबीमा राजाहरूको राज्याभिषेक हुने गरेको छ। उक्त गिर्जाघरमा राज्याभिषेक हुने चार्ल्स 40औं राजा हुनुहुन्छ। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।